दुर्गा प्रसाई पक्राउ परेका छन्। दुर्गा प्रसाई पक्राउ पर्नु अनौठो कुरा होइन, तर अचम्मको कुरा यहाँ के छ भन्दा म भाग्दै भाग्दिनँ, मा कसम म भाग्दिनँ, भगवान कसम म भाग्दिनँ, म भागेको छैन, म नेपालमै छु, काठमाडौँकै कुनै मन्दिरमा छु भनेर पटक पटक भनेका दुर्गा प्रसाईलाई हिजो आसाममा भारतीय प्रहरीले पक्राउ गर्यो। त्यसपछि मिडियामा लिक भयो, तर नेपाल प्रहरीले भने पक्राउ परेको छैन भनेर विज्ञप्ति निकाल्यो। त्यो कारण के थियो भन्दा नेपाल भारत बीचको सुपुर्दगी सन्धिको कारणले गर्दाखेरि भारतमा भारतीय प्रहरीले नेपाल प्रहरीलाई हस्तान्तरण नगरेसम्म र नेपाली भूमिमा नटेकेसम्म नेपाल प्रहरीले पक्राउ गरेको सूचना चुहाउनु हुँदैन थियो। त्यसै कारणले गर्दा आज काकरभिट्टा हुँदै भद्रपुर विमानस्थलबाट दुर्गा प्रसाईलाई काठमाडौँ ल्याइसकिएको अवस्था छ। अर्थात् यति फटा मान्छेलाई ज्ञानेन्द्र शाहले कमान्डर तोकेर आफू राजा भएर फर्किने सपना देखे, जसबाट न राजा फर्किनेवाला छ न नेपालमा हिन्दू राज्य आउनेवाला छ। भगवान कसम खाएर झुट बोल्नेहरूले हिन्दू राज्य ल्याउला भनेर तपाईँले पत्याउनुहुन्छ र तीन कुनेमा 15 गते दुईजनाको ज्यान जाने गरे र राज्यको निजी क्षेत्रको अरबौं ध्वस्त हुने गरी भएको प्रदर्शनमा उनलाई अब व्यापक रूपमा मुद्दा लाग्नेवाला छ। यसपालि अब सरकारले दुर्गा प्रसाईलाई छोड्नेवाला छैन र त्यति ठुलो आपराधिक घटना गरेपछि त छोड्ने कुरा पनि भएन। योभन्दा अगाडि पनि पटक पटक ओलीलाई चिडियाको भएर ओलीले धेरै पटक कराप झ्याप पार्न खोजेका थिए, सकेका थिएनन्। अब यसपटक भने दुर्गा प्रसाई लगभग लगभग अब सिद्धिए भन्ने अवस्थामा पुगेका छन्।